एमबिएस थर्ड सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई आज म accounting for financial and managerial decision and control account विषयको 2022मा सोधेको केस स्टडीवाला लङ क्वेसनको म यहाँ भिडियो बनाउन गइरहेको छु, जुन भ्यालु एडेड स्टेटमेन्ट र फाइनेन्सियल स्टेटमेन्ट रेसियो एनालाइसिससँग सम्बन्धित रहेको क्वेसन थियो। म चाहिँ 2023 को बनाएर राखिसकेको छु, पढाउँदा पनि क्लियर त भइसकेका थियौँ, तैपनि यो क्वेसन अझै सिकायो भने सबैलाई राम्रो होला जस्तो लाग्यो। यहाँ म क्वेसन पनि देखाउँछु र हाम्रो यहाँ अस्मिताको बुकमा यहाँ क्वेसन पनि छ र यसबाट क्रमशः हेर्दै जाउँ है त। पहिला क्वेसन हेरौँ अनि यसको चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा पनि म क्रमशः सिकाउँछु। TU exam 2022 जुन हामीलाई क्वेसन यहीँ दिएको छ। अब सर हेरौँ। MM Furniture House, renowned furniture company, is planning to take over the YY Furniture Udyog, known as traditional decision of future product in the market of India. The financial controller of MM Furniture House has obtained the computer print of the profit and loss account, balance sheet and other required information of YY Furniture Udyog by login on the website to apprise financial position. अब यहाँ चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट दिएको छ। यो इन्फर्मेसनहरूलाई हेरेर हामीले चाहिँ अब जस्तै प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो, ग्रस प्रफिट हुँदै अपरेटिङ एक्सपेन्सेसहरू घट्यो, नेट इन्कम भनेर आयो। ट्याक्स यहाँ हामीलाई अपरेटिङभित्र administrative expenses, depreciation, interest on debenture, tax, dividend paid, selling expenses भन्यो। यी सबै घटाएपछि हाम्रो आयो नेट इन्कम आयो। अनि ब्यालेन्स सिटमा पनि हामीलाई land and building, plant and machinery, inventory, यो हामीलाई एसेट्सका आइटमहरू र तल ल्याबिलिटिजहरू गरेर क्रमशः आइटमहरू दिएको छ। अब एडिसनल इन्फर्मेसनमा क्वेसनमा एडिसनल इन्फर्मेसनमा के दियो त भने net income of last year, last इयरको net income दिएको छ। अब यसलाई हेरेर हामीले चाहिँ नेट इन्कम, अब हाम्रो चाहिँ अहिलेको नेट इन्कम कति आउँछ, अघिल्लो वर्षको कति थियो भनेर कम्पेयर गर्ने किसिमको आउँछ अहिले रेसियो एनालाइसिसमा। Payment of capital of last year, last इयरको capital भनेर दियो। अनि लास्ट इयरको value added per employee, value added पनि लास्ट इयरको दियो। अहिलेको हामीले यसबाट भ्यालु एडेड कति आउँछ त्यो पनि हेर्नेछौँ हामी है त। नम्बर अफ इम्प्लोइ हाम्रो 20 जना, 20 जना रहेछन्। अब रिक्वायर्डमा के दियो भने रिक्वायर्डमा will it be responsible to acquire YY Furniture Udyog, give your comment on the basis of following ratios with standard भनेर दिएको छ। अब यसमा हामीलाई के निकाल भन्यो त भन्दा भ्यालु एडेड स्टेटमेन्ट निकाल भनेर दियो। मेरो पेन कता गयो? भ्यालु एडेड स्टेटमेन्ट, पहिला हाम्रो चाहिँ भ्यालु एडेड स्टेटमेन्ट निकाल्नु भन्यो। अनि प्रोफिटेबिलिटी मेजरमेन्ट रेसियो, प्रोफिटेबिलिटीको रेसियो निकाल्नुहोस् भन्यो। अब यो प्रोफिटेबिलिटी रेसियोमा नेट प्रफिट, यो प्रोफिटेबिलिटी अन्तर्गत के के भन्यो, नेट प्रफिट रेसियो 10% रहेछ पहिलाको and return on equity 7% रहेछ। अब हाम्रो योभन्दा बढी आयो कि कम आयो? अब यहाँ दिएको पर्सेन्ट प्रफिटको प्रोफिटेबिलिटी त यहाँ दिएभन्दा पनि बढी आयो भने अति राम्रो, यहाँ दिए जस्तै आयो भने पनि सुइटेबल ठिकै भन्नु पर्यो, यहाँभन्दा कम आयो भने यसलाई चाहिँ हामीले चाहिँ यो राम्रो छैन व्यवसायको अवस्था भन्नुपर्ने हुन्छ। अब त्यस्तै प्रोडक्टिभिटी मेजरमेन्टमा wages base less than 3%, cost of good सोल्डको 3% भन्यो। कस्ट अफ गुड सोल्ड यहाँ हामी चाहिँ sales minus cost of good sold गर्दा जुन ग्रस प्रफिट भनेर आएको छ हाम्रो 4,30,000, gross cost of good sold मात्रै कति छ त भन्दा 3,70,000 छ। 3,70,000, यो 3,70,000, यो कस्ट अफ गुड सोल्डको कति पर्सेन्ट त भन्दा 3%। 3% भनेको चाहिँ वेजेस बेस भनेको छ। हाम्रो एक्ज्याक्ट कति आउँछ अहिले यहाँ कम्पेयर गर्छौँ। त्यस्तै value added per employee, value added per employee high छ कि कस्तो छ त्यो पनि हेरिन्छ। Efficiency measurement ratio, account receivable, यो अन्तर्गत account receivable turnover, account receivable turnover ratio more than 8 times and total assets turnover ratio, यस्तै यस्तरी रेसियोहरू दिएको छ।
अब यसलाई हामीले क्रमशः कसरी हल गर्ने म यहाँ हजुरलाई गरेर राखेको छु र क्रमशः देखाउँदै जान्छु। क्वेसन पनि यहीँ सँगसँगै छ अनि हामीले यहाँ यही क्वेसनको अब कसरी हल गर्ने भन्ने कुरातिर बुझौँ। सबैभन्दा अगाडि त हामीलाई भ्यालु एडेड स्टेटमेन्ट भनेपछि यो भ्यालु एडेड स्टेटमेन्ट निकाल्न पर्यो। Value added statement निकाल्दा हाम्रो चाहिँ एउटा सबट्र्याक्सन मेथडबाट, अर्को चाहिँ एडेड मेथडबाट, दुईवटा मेथडबाट निकाल्न सक्छौँ। सबट्र्याक्सन भनेको हाम्रो के त भन्दा सेल्सबाट मेटेरियल पर्चेज गर्दा अथवा official expenses, selling and distribution expenses तिनीहरूलाई क्रमशः घटाएर राख्छौँ। अब जस्तै अब यहाँ हेर्नुहोस्, भ्यालु एडेड स्टेटमेन्ट जुन हामी सबट्र्याक्सन मेथडबाट घटाउने मेथडबाट हेरेका छौँ। पहिला पार्टिकुलर्स अमाउन्ट भनियो, सेल्स रेभेन्यू, सेल्स भनेर क्वेसनले दिएको थियो हामीलाई, कति दिएको थियो त भन्दा सेल्स रेभेन्यू भनेर दिएको थियो हामीलाई 8 लाख भनेर दिएको थियो। 8 लाख भनेको यहाँको यो 8 लाख सेल्स रेभेन्यू भनेर 8 लाख भनेर दिएको छ। यो सेल्स रेभेन्यू 8 लाख, यहाँको सेल्स रेभेन्यूलाई हामीले लियौँ। ल अब यस सेल्स रेभेन्यू 8 लाख र यसमा इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री भनौँ भने एड गर्ने, ओपनिङ इन्भेन्ट्री भनौँ भने लेस गर्ने। हामीलाई इन्डिङ इन्भेन्ट्री भनेर दिएको छ क्वेसनमा, इन्डिङ इन्भेन्ट्री भनेर दिएको छ 80,000, ओपनिङ इन्भेन्ट्री भनेर दिएको छ 50,000। त्यही रकमलाई इन्डिङलाई एड गऱ्यौँ, ओपनिङ अथवा बिगिनिङलाई लेस गऱ्यौँ। यो गरेर आयो टोटल भ्यालु अफ आउटपुट भन्ने। सेल्स रेभेन्यूमा इन्डिङ इन्भेन्ट्रीलाई एड, ओपनिङ अथवा बिगिनिङ इन्भेन्ट्रीलाई लेस र अदर इन्कमहरू केही छ भने त्यो पनि एड गरिन्छ। त्यो अहिले नभएकोले अब यसमा चाहिँ इन्डिङ एड गरियो, ओपनिङ लेस गरेर आयो हाम्रो 8,30,000। यसलाई भन्ने total value of output. Total value of output आइसकेपछि less cost of bought in material भन्ने अथवा cost of material and services, cost of bought in material and services भन्ने। यो अन्तर्गत के के छ त भन्दा पर्चेज अफ मेटेरियल, मेटेरियल किन्दाको खर्च, administrative expenses, selling and distribution expenses, यिनीहरूलाई क्रमशः जोड्यौँ र यसबाट घटाइदिने। 1 2 3 यी एक्सपेन्सेसहरू गर्दा आयो 5,16,000। अनि टोटल भ्यालु अफ आउटपुटबाट यो cost of bought in material and सर्भिसेसको टोटललाई घटाइदियौँ, गर्दा आयो हाम्रो 3,14,000। यो 3,14,000लाई भन्ने नेट भ्यालु एडेड। यो हामीले सबट्र्याक्सन मेथडबाट गऱ्यौँ। अब अप्लाइड एज फलोज अर्को मेथडबाट हेर्दा एडेड मेथडबाट गर्दा यसैलाई पेमेन्ट टु इम्प्लोइ, इम्प्लोइलाई हाम्रा हेडिङहरू सम्झिने पहिला payment to employee, payment to government, payment to capital provider अनि रिटेन फर ग्रोथ भनेर हामीले भन्यौँ। अब इम्प्लोइलाई के दिइन्छ त भन्दा इम्प्लोइ कर्मचारीलाई दिइन्छ वेजेस। हाम्रो यहाँ क्वेसनमा वेजेस भनेर दिएको छ 1 लाख, क्वेसनमा जति दियो त्यही रकम राख्ने। वेजेस एन्ड स्यालेरी वेजेस दियो 1 लाख। पेमेन्ट टु गभर्मेन्ट दोस्रोमा गभर्मेन्टलाई के तिरिन्छ, ट्याक्स बुझाइन्छ। ट्याक्स एक्सपेन्सेस भनेर दिएको छ 20,000, यो राख्ने। अनि पेमेन्ट टु क्यापिटल प्रोभाइडर, हाम्रो क्यापिटलिस्टहरूलाई के प्रोभाइड गर्ने त भन्दा इन्ट्रेस्ट, ऋण लिएको ठाउँमा इन्ट्रेस्ट प्रोभाइड गर्ने। इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ 12,000। र त्यो लगानी गर्ने व्यक्तिहरूलाई हामीले डिभिडेन्ड पनि पेड गर्छौँ। साहुवाला साहु व्यक्तिलाई डिभिडेन्ड पेड भनेर दिएको छ 12,000, यो जोड्दा 24,000 भयो। त्यस्तै रिटेन फर ग्रोथ, त्यो हाम्रो चाहिँ एक्सपान्सन ग्रोथ गर्नको लागि डेप्रिसिएसनले असर गरेको हुन्छ, 90,000 दिएको छ जसमा। त्यस्तै हाम्रो चाहिँ रिटेन्ड प्रफिट भनेर दिएको छ, रिटेन्ड अर्निङ भनेर यहाँ हामीलाई अन्तिममा रिटेन्ड प्रफिट भनेर हामीलाई दिएको छ यहाँ माथि नेट इन्कम भनेर 80,000, अथवा यो चाहिँ ब्यालेन्स गर्नको लागि थपेको रकम भनेर बुझे पनि हुन्छ। रिटेन प्रफिट भनेको क्लोजिङ प्रफिट, अन्तिममा आएको नेट प्रफिट अथवा नेट इन्कम, यो 80,000 दिएको छ, जोड्यो 1,70,000। यो सबै टोटल गर्दा आयो 3,14,000। नेट भ्यालु एडेड हाम्रो चाहिँ सबट्र्याक्सन मेथडबाट पनि, एप्लाइड एज फलोज अर्को मेथडबाट, एडेड मेथडबाट पनि एउटै आउँछ। एउटा स्टेप हामीले निकाल्यौँ। अब मैले दोस्रो पार्टमा हामीलाई सोधेको छ, के सोधेको छ त भन्दा प्रफिटेबिलिटी मेजरमेन्ट रेसियो। ल हेर्नुहोस्, बी नम्बरले पहिला हामीले भ्यालु एडेड स्टेटमेन्ट निकाल्यौँ, अब प्रफिटेबिलिटी मेजरमेन्ट रेसियो। प्रफिटेबिलिटीमा कसरी निकाल्ने त भन्दा नेट प्रफिट रेसियो निकाल्ने र अर्को चाहिँ रिटर्न अन इक्विटी भन्ने निकाल्ने। नेट प्रफिट रेसियो निकाल्नलाई फर्मुला के हुन्छ त भन्दा net profit after tax upon net sales. Net profit after tax भनेर यहाँ हामीलाई नेट इन्कम 80,000 दिएको छ, 80,000 दिएको छ, प्लस डिभिडेन्ड। डिभिडेन्ड भनेको त हाम्रो चाहिँ अन्तिममा तिर्ने हो नि त, अन्तिममा बुझाउने रकम हो, तर उसले चाहिँ डिभिडेन्डको लागि यो 80,000 आउनुभन्दा पहिल्यै छुट्याइसकेको छ, त्यसैले पहिल्यै छुट्याएको रकम यो डिभिडेन्डको रकमलाई पनि यहाँ एड गर्ने। नेट प्रफिट 80,000 प्लस डिभिडेन्डको रकम 12,000, यसलाई पनि एड गरियो। डिभिडेन्ड अन्तिममा बुझाउने हो, तर पहिले बुझाउनलाई राखेकोले हामीले चाहिँ त्यो डिभिडेन्ड बुझाउनभन्दा पहिलेको प्रफिटलाई टोटल राख्ने। 80 प्लस 12 गऱ्यौँ, net profit upon sales 8 lakh भयो, इन्टु 100 गर्दा 11.5% आयो, 11.5%। अब हाम्रो यहाँ क्वेसनले दिएको प्रफिट कति थियो त भन्दा नेट प्रफिट रेसियो 10% थियो। अब 10% यहाँ दिएको थियो, तर हाम्रो कति आयो त 11.5% आयो, झन् बढी आयो। प्रफिट बढी आयो भनेपछि it is acceptable, यो राम्रो छ भनेर बुझ्ने। अब त्यस्तै दोस्रोमा हाम्रो निकाल्न भनेको छ रिटर्न अन इक्विटी भनेको छ। 7% भन्दा प्लस भयो भने त्यसलाई लिने भनेको, यसले return on equity plus 7% भनेको 7% भन्दा बढी छ भने एक्सेप्टेबल, तर हाम्रो त झन् यहाँ 13.73% आउँदो रहेछ, त्यसलाई पनि एक्सेप्ट गर्छौँ। अब हामीले यहाँ क्रमशः म यहाँ देखाउँछु है त। रिटर्न अन इक्विटी निकाल्नलाई net profit after tax upon shareholders equity into 100 भन्ने फर्मुला हुन्छ। नेट प्रफिट आफ्टर ट्याक्स यो डिभिडेन्ड सहितको रकम जोडेर राख्ने 92,000 upon shareholders equity. Shareholders इक्विटीमा हाम्रो share capital plus share premium plus retain earning भनेर दिएको छ। यो रकमलाई क्रमशः हामी ल्याबिलिटी साइडमा ब्यालेन्स सिटको ल्याबिलिटिजमा सेयर क्यापिटल 5 लाख छ, सेयर प्रिमियम 50,000 र रिटेन अर्निङ 1,20,000 छ, यो जोड्यौँ 6,70,000 यहाँ राखियो, इन्टु 100 गर्दा 13.73% भनेर आयो। अब दोस्रो प्रोडक्टिभिटी मेजरमेन्ट। प्रोडक्टिभिटी मेजरमेन्टमा वेजेस बेस रेसियो निकाल भनेको छ। वेजेस बेस रेसियो निकाल्नलाई total wages upon number of employee भन्ने फर्मुला हुन्छ। हेर्नुहोस्, वेजेस बेस रेसियो निकाल्नलाई total wages upon number of employee. Wages paid गरेको छ 1 लाख, अघि पनि हेरेका थियौँ हामीले होइन त, क्वेसनमा हजुरले हेर्न सक्नुहुन्छ 1 lakh upon number of employee 20 जना छन् है वर्करहरू भनेर अघि हामीले यहीँ क्वेसनमा हेरेका थियौँ, यहीँ क्वेसनमा है त 20 जना जुन गर्दा आयो 5,000। अब यसको चाहिँ स्ट्यान्डर्ड के भनेको छ त 3% of cost of goods sold भनेको थियो। Cost of goods sold 3,70,000 दिएको छ हाम्रो क्वेसनमा, स्ट्यान्डर्ड 3,70,000। अब त्यो 3,70,000 को 3% गर्दा आयो 11,100 है, 11,100। तर हाम्रो चाहिँ वेजेस बेस आयो कति 5,000 आएको छ। यसको पनि अहिले हामीले कमेन्ट गर्नेछौँ, म पछि लेखेर बुझाउँछु हजुरलाई। Value added per employee, value added per employee निकाल्नुहोस् भनेको छ। भ्यालु एडेड पर इम्प्लोइ निकाल्नलाई net value added upon number of employee. Net value added हाम्रो 3,14,000 अघि आइसकेको छ। नेट भ्यालु एडेड जुन मेथडबाट गरे पनि त्यही 3,14,000 आएको थियो होइन त। सब्ट्र्याक्सनबाट पनि एप्लाइड एज फलोजबाट पनि 3,14,000 upon number of employee 20 जना भन्ने छ हाम्रो क्वेसनमा, यो गऱ्यौँ 15,700, 15,700 आयो। र अब यसलाई के दिएको छ त भने अब नम्बर डीमा efficiency measurement ratio, account receivable, turnover ratio, account receivable अनि यो टर्नओभर भनेको एसेट्स टर्नओभर, यो निकाल्नुहोस् भनेर दिएको छ। ल एकाउन्ट रिसिभेबल, ल इफिसियन्सी मेजरमेन्टको लागि एकाउन्ट रिसिभेबल रेसियो।
एकाउन्ट रिसिभेबल रेसियो अथवा डेप्टर्स टर्न एकाउन्ट रिसिभेबल ratio निकाल्नलाई net credit sales upon average receivable. हाम्रो चाहिँ डेप्टर्स टर्नओभर भन्दाखेरि हामी चाहिँ credit sales upon average debtor भनेर हेर्थ्यौँ। उही डेप्टरको ठाउँमा अहिले के आयो त भन्दा रिसिभेबल भनेर आयो। यो रेसियो कहिले यस्तो टाइपको दिन्छ, कहिले चाहिँ हाम्रो normal current ratio, quick ratio, डेप्ट इक्विटी रेसियो, डेप्ट टु टोटल क्यापिटल रेसियो जुनसुकै आउन सक्छ। तैपनि मैले यो क्वेसनबाट मैले धेरै कुरा सिकाउन सक्छु कि भाइ बहिनीहरूलाई भनेर यो भिडियो बनाएको छु है त। राम्रोसँग हेरिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। अलिकति मेहनत नगरी त एमबिएस हो नि, त्यसै पास त कहाँ भइन्छ र, होइन र? अब हेरौँ account receivable ratio, net credit sales upon average receivable, जसको लागि क्रेडिट सेल्स भनेको टोटल सेल्स नै क्रेडिट सपोज गरेका छौँ 8 लाख, अपन रिसिभेबल भनेर दिएको छ 90,000 दिएको छ, 90,000 हाम्रो ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल भनेर दिएको छ 90,000 भनेर दिएको छ। त्यही एकाउन्ट रिसिभेबललाई हामीले यहाँ राख्यौँ, 8.8 टाइम्स आयो। त्यस्तै total assets turnover, net sales upon net total assets, net sales भनेको 8 लाख अपन टोटल एसेट्स भनेको ब्यालेन्स सिटमा 10 लाख दिएको छ, जुन गर्दा आयो 0.8 टाइम्स। टर्नओभर भनेपछि टाइम्समा 0.8 टाइम्स। त्यस्तै स्टेबिलिटी मेजरमेन्ट, यसको स्टेबिलिटी मेजरमेन्टको लागि क्विक रेसियो र इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्नुहोस् भनेर दिएको छ। क्विक रेसियो निकाल्नलाई quick assets upon current liability, तर क्विक एसेट्समा के के पर्छ त? करेन्ट एसेट्सबाट स्टक र प्रिपेड एक्सपेन्सेस, स्टक भनेको क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस बाहेकका अरू सबै करेन्ट एसेट्सहरू क्विक एसेट्स हुन्। अब हाम्रो हिसाबमा दिएको छ अहिले कुन कुन त भन्दा एकाउन्ट रिसिभेबल र cash in hand. Account receivable र क्यास जोड्दा आयो 1,90,000। क्विक एसेट्स भनेको 1,90,000 अपन करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटीभित्र हाम्रो ब्यालेन्स सिटको लायबिलिटीमा दिएको छ क्वेसनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस र account payable. Account receivable current assets, account payable current liability. Outstanding expenses र एकाउन्ट पेएबल जोड्यौँ 1,30,000, यो करेन्ट लायबिलिटीमा राखियो, जुन गर्दा 1.46:1। अब त्यस्तै interest expenses ratio, interest expenses रेसियोको लागि interest expenses upon net sales into 100 भन्ने फर्मुला हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्ट्रेस्टको रकम दिएको छ खर्च हामीलाई माथि क्वेसनमा इन्ट्रेस्ट अन डिबेन्चर भनेर 12,000 अपन नेट सेल्स भनेको 8 लाख इन्टु 100, जुन गर्दा आयो 1.5% आउँदो रहेछ, 1.5%। इन्ट्रेस्ट अन डिबेन्चर भनेर दिएको छ 12,000, यहाँ यता क्वेसनमा यसो यसलाई यता हेर्नुहोस् 12,000, यो 12,000 इन्ट्रेस्ट अन डिबेन्चर भनेको थियो है त। यसैलाई हामीले इन्ट्रेस्ट एक्सपेन्सेसमा यता राख्यौँ। इन्ट्रेस्ट हजुरले क्वेसनबाट पनि हेर्न सक्नुहुन्छ। Interest expenses upon net sales into 100 गर्दा 1.5% है। यसरी हामीले स्टेबिलिटी रेसियो पनि निकाल्यौँ। अब possibility measurement ratio, possibility measurement रेसियोको लागि के के पोसिबिलिटी भनेको छ त? Net profit increase ratio, net profit increase ratio हामीलाई यहाँ नेट इन्कम अघिल्लो सालको इन्कम र अहिलेको इन्कम भनेर दिएको छ। हेर्नु है त, नेट इन्कम अघिल्लो सालको इन्कम कति हुन्छ भन्दा 40,000 भनेको छ। अहिलेको इन्कम हाम्रो चाहिँ 80,000 नेट प्रफिट भनेर आएको छ। यहाँ तल नेट इन्कम 80,000 भन्ने छ, फेरि यो 80,000। अब अघिल्लो सालमा 40,000 थियो, अहिले 80,000 भएपछि के कति पर्सेन्टले चेन्ज भयो भन्ने कुरा निकाल्नुहोस् भनेर दिएको हो है त। ल अब यसलाई यहाँ म बुझाउँछु। Increase in net income, net income कतिले इन्क्रिज भयो त यो निकाल्नुहोस् भन्यो। इन्क्रिज इन नेट इन्कम निकाल्नलाई current net income minus previous इयरको net income upon previous net income. अहिलेको 80,000 छ माइनस अघिल्लो सालको 40,000, 40,000 दिएको छ क्वेसनले, अपन प्रिभियस इयरको 40,000 गर्दा 100%ले नै इन्क्रिज भएको रहेछ। त्यस्तै increase in capital ratio, capital रेसियोमा पनि अब करेन्ट क्यापिटल, अब यो इन्क्रिज इन क्यापिटल रेसियो भनेको छ। यो क्यापिटल भनेको प्रिभियस क्यापिटल इम्प्लोइ, हाम्रो चाहिँ इम्प्लोइको प्रिभियसको क्यापिटल। अब हामीलाई अहिले यहाँ चाहिँ जस्तै payment capital of last year भनेको छ। लास्ट इयरको capital, payment of capital of last year भनेर 4 लाख दिएको छ। अनि अहिलेको सेयर क्यापिटल, अहिलेको क्यापिटल भनेको हाम्रो चाहिँ छ 8 लाख। हामी चाहिँ अहिलेको क्यापिटल भनेर 8,70,000, जुन हामीले अघि कुन टपिकमा पनि गरिसक्यौँ भन्दा यस ठिक छ। ल अब हाम्रो यस payment capital of last year भनेर दिएको छ 4 लाख। यो 4 लाख भनेको प्रिभियस इयरको भयो। अनि अहिलेको क्यापिटलमा हामीलाई 8,70,000 भनेर दिएको छ ब्यालेन्स सिटमा। क्यापिटल मध्येको आइटम रिटेन अर्निङ छ हाम्रो 5 लाख, 1 लाख रिटेन अर्निङ सहितको गर्दा यस लङ टर्म डेप्ट घटाइदिएपछि त्यो आयो, ठिक छ। अब increase in capital ratio, current capital employee minus previous year capital employee upon previous capital employee 8,70,000 minus 4 lakh upon 4 lakh previous इयरको into 100 गर्दा आउँदो रहेछ। हाम्रो यो गर्दा आयो 117.5% भनेर आउँदो रहेछ। अब यसको कमेन्टमा हामीलाई के भनेको छ त भन्दा possibility measurement ratio 10%, total capital employee ratio at least 10% भनेको छ। हाम्रो चाहिँ 11.7 आउँदो रहेछ। यो मैले के पोइन्टमा अलिकति उ गराएको छु क्यालकुलेसन गर्दा। ल ठिक छ। प्रिभियस करेन्ट इयरको क्यापिटल माइनस प्रिभियस इयरको capital upon previous capital into 100 गर्दा यो आयो है त। अब मैले हजुरलाई यो समग्र ABCDEF जुन जुन गऱ्यौँ यसको क्वेसनमा दिए अनुसारबाट यसलाई कमेन्ट गरौँ, यसको के के भएको छ रिजल्टको एनालाइसिस गरौँ। कमेन्ट अन the result यसरी लेख्नुपर्छ। कमेन्ट लेखेको पनि छुट्टै नम्बर राखिदिएको हुन्छ है त। Net profit ratio and return on equity both are above the given standard. क्वेसनले हामीलाई दिएको स्ट्यान्डर्डभन्दा बढी आएको छ नेट प्रफिट रेसियो र return on equity ratio both are above the given standard. It indicates the profitability position of the company is good. कम्पनीको नाफा कमाउने क्षमता चाहिँ राम्रो छ भनेर बुझियो। And wages base and value added per employee both are above the standard. यो पनि स्ट्यान्डर्डभन्दा बढी छ। So the productivity measurement is also good. कम्पनीको प्रोडक्टिभिटी मेजरमेन्ट पनि यहाँ दिएको इन्फर्मेसनभन्दा बढी आयो भनेपछि राम्रो भयो। The account receivable turnover is 8.8 times which is more than the given standard. दिएको स्ट्यान्डर्डभन्दा बढी छ, सो it is satisfactory. यो पनि राम्रो छ। The assets turnover is 0.8 times which is below the standard. स्ट्यान्डर्डभन्दा कम भयो। The assets turnover ratio is not satisfactory. त्यो दिएको स्ट्यान्डर्डभन्दा कम आएकोले, बिलो भएकोले यसलाई चाहिँ it is not satisfactory, यो राम्रो छैन, सन्तोषजनक छैन भनेर लेखियो। अब त्यो बेस कहाँबाट हेऱ्यौँ त? यहीँ हामीलाई दिएकै छ क्वेसनले, यो बेस छ, योभन्दा बढी आयो कि कम आयो यसको आधारमा एनालाइसिस गर भनेर दिन्छ है त। अनि यहाँ the quick ratio is 1.46। Quick ratio हामीले 1.46 निकालेका थियौँ, which is within the given range. हामीलाई गिभन रेन्ज 1देखि 1.6 भनेर दिएको थियो, 1देखि 1.6सम्म, तर यो त 1.46 आयो भनेपछि त्यो रेन्जभन्दा भित्रै आयो। त्यसैले the interest expenses is one, quick ratio यो 1.16 आयो, यो ठिक छ। अनि the interest expenses ratio is 1.5%। It indicates that the stability position of the company is good, ठिकै छ भन्यो। त्यस्तै the net profit growth and capital growth both are far above the given standard. क्वेसनले दिएको स्ट्यान्डर्डभन्दा धेरै माथि आयो नेट प्रफिट ग्रोथ। अहिले हामीले निकालेको अन्तिममा निकालेको पर्सेन्ट चाहिँ the net profit growth and capital growth both are above the given standard, far far above the given standard, दिएको स्ट्यान्डर्डभन्दा पनि धेरै माथि आयो। त्यसैले यो क्यापिटल ग्रोथमा हाम्रो चाहिँ यहाँ क्वेसनले दिएको थियो क्यापिटल ग्रोथमा एटलिस्ट 10% दिएको थियो, तर हाम्रो त यहाँ कति आयो त भन्दा अघि गर्दाखेरि हाम्रो 117.5 आयो, धेरै माथि आयो। यो भनेको के भयो त भन्दा त्यस्तै हाम्रो चाहिँ यो पोसिबिलिटी नेट इन्कमको रेसियो पनि एटलिस्ट 10% भनेको थियो, तर हाम्रो त 100% नै बढी भयो। यिनीहरू चाहिँ धेरै माथि भए, अति राम्रो आयो। अब यसले के भन्नु त भन्दा the growth position of the company is very good. हाम्रो नेट प्रफिट पनि क्यापिटल ग्रोथको पनि दुवै पर्सेन्टेजहरू धेरै माथि आएको छ, यो अति एक्सेप्टेबल छ भनेर यसरी गिभन क्वेसनले दिए अनुसारबाट कुन कुन रेन्ज दिन्छ, एउटा रेन्ज क्वेसनले दिन्छ, त्यसैको आधारमा त्योभन्दा बढी आयो अथवा त्यही लेभलमा आयो भने सेटिस्फ्याक्ट्री भन्ने, त्योभन्दा कम आयो भने the condition is not good भनेर दिनुपर्छ, कमेन्ट लेख्नुपर्छ। त्यो लेख्यो भने बल्ल राम्रो मार्क्स पाइन्छ। अब मैले हजुरहरूलाई यसबाट धेरै कुरा सिक्नुहोला, जान्नुहुन्छ होला भनेर बनाएको छु। हजुरहरूले हेर्नुहोस्, यो भिडियो एक दुई पटक हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ है त। मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला र एकाउन्टमा धेरै राम्रो नम्बर ल्याएर पास गर्नुहोला। ओके, बेस्ट अफ लक सबैजनालाई, धेरै राम्रो गर्नुहोला एक्जाम।